चाहिँ कङ्ग्रेचुलेसन। अब अलिकति त्यहाँ फोकस चाहिँ दिनुपर्छ ड्राइभिङ यति चाहिँ।
कस्तो कस्तो यस्तो भन साला, कस्तो कस्तो गेस्टहरू आउँछन् यार, नुन पनि नहालेको चाहिने रे। सो गाइस फाइन खाजा खानु पनि त त्यसै बस्नु भएन। यो ड्राइभिङको लागि अब फर्म सम भरियो, अब भोलिबाट त आनन्द है।
ल राम्रोसँग सिक।
हजुर के भयो यो? हेर्न है त, तिमी पनि उराठ लाग्थ्यो, त्यही माथि पोखरा बस्न पर्ने साह्रै झ्याउ भयो।
गाडी गुड्यो, छोड, अब बिस्तारै छोड,
हो आज चाहिँ त्यो दिन आइसक्यो।
त्यसले फेरि स्टार्ट गर। भयो भयो भयो, साथ।
र कङ्ग्रेचुलेसन, एकदमै कङ्ग्रेचुलेसन तिमीलाई। ल तिम्रो लागि यहाँ गिफ्ट छ हेर त।
मलाई त्यही डर लागिरहेको कि।
फेरि पनि आज हामी 6 बजे उठ्यौँ है बिहानको। अनि उसको ए नदेखाउनु यार कस्तो होला।
10:08 भइसक्यो।
अनि मेरो नयाँ लुकको साथमा हजुरहरूलाई आजको नेक्स्ट डेको भ्लग पनि स्वागत छ। सबैभन्दा पहिला त स्टार्ट गरौँ, यो झुलाउने काम गर्दिनँ। सो यस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my another new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। अनि हिजोको भ्लगमा चाहिँ हजुरहरूलाई थाहा भइसक्यो होला, हामी चाहिँ फर्म सम भर्ने यताउति कुरा भइरहेको थियो होइन। हो आज चाहिँ त्यो दिन आइसक्यो। कतिको एक्साइटेड छौ गाडी सिक्न?
एकदम एक्साइटेड चल्दै मान्छे।
हो ल उस पनि रेडी भइसकेको छ, तर उसलाई चाहिँ एकछिन बस्नुपर्ने हुन्छ घरमा। अनि दाइ र म चाहिँ एकचोटि गएर चाहिँ त्यहाँ फर्म सम भरेर यताउति गरेर आउनुपर्ने हुन्छ। फर्म नभरिकन फेरि सिधै गएर पनि झ्याउ हुन्छ नि त। अनि म फर्म सम भरेर आएर अनि उसलाई टिकट दिने, फर्म भरेको त्यो कार्ड हुन्छ नि, जुन हाम्रो एटेन्डेन्स कार्ड भन्छ नि त, एटेन्डेन्स कार्ड भन्छ नि त, हो त्यो कार्ड पनि ल्याउनु पर्ने हुन्छ एक महिनाको लागि। गएर जोइनिङ सोइनिङ यताउति गरेर चाहिँ आउनुपर्ने हुन्छ हामी चाहिँ। अनि बल्ल आएर चाहिँ आजबाटै सिक्ने हो हामी भनेर चाहिँ तत्खरमा छौँ होइन त। हो ल ऊ चाहिँ एकदम राम्रो भएको छ, म पनि रेडी भएको छु, यही लुक छ।
त्यही भएर त रेडी भएर बसेको नि।
अनि जे होस् खुसी लागिरहेको छ, केही गर्न लागेको छु, केही हुन लागिरहेको छ है, यताउति भइरहेको छ। अब ढिला नगरिकन आजको ब्लग चाहिँ यतैबाट म हजुरहरूलाई सिधै उतै गएको देखाउने छु। अनि दाइ अब कतिखेर उठ्नुहुन्छ, यताउति कतिखेर गर्नुहुन्छ भन्ने कुरा हो। दाइ गरिसकेपछि यताउति गरिसकेपछि हामी जानुपर्ने हुन्छ। अब दाइलाई बोलाउँछु अनि यताउति गरेर चाहिँ बल्ल सबै मेलमिलाप यताउति सटसुटे सट्टासुटे गरेर चाहिँ हजुरहरूको माझमा म देखाउँछु कतिखेर के हुन्छ। ठ्याक्क त्यो हातमा आइसकेपछि कस्तो फिल होला कि है, जुन त्यो कार्ड आउँछ नि हातमा, कार्ड आइसकेपछि कस्तो फिल होला भन्न म हेर्न एकदमै चाहन्छु। ल अब जान्छु अनि दाइसँग जान्छु अनि यति गरेर आउँछु अनि भेट्छु त हजुर। चाहिँ यहाँ चाहिँ यो ड्राइभिङको लागि अब फर्म सम भरियो, अब भोलिबाट त आनन्द है।
ल राम्रोसँग सिक।
हजुर
नम्बरहरू यहाँ पब्लिस छ। यो ड्राइभिङ फर्म बगेर होइन, सफल ड्राइभिङ।
हजुर
अनि यो चाहिँ उता भयो बिलको रसिद हो कि होइन, बिलको रसिद।
बिल रसिद फर्म भरेको हो त्यो।
ल अब चाहिँ कङ्ग्रेचुलेसन। अब अलिकति त्यहाँ फोकस चाहिँ दिनुपर्छ ड्राइभिङ यति चाहिँ ठिक सिक्छु भन्नु मात्र हुँदैन, 2-3 महिना फेरि झुलिन्छ पनि होइन।
हजुर
त्यस ठिकै भयो अब आनन्दले
जे एउटा न एउटा पछि कहीँ कहीँ भने पनि आनन्द हुन्छ नि त।
कामहरू गर्नलाई सहज पनि हुने भयो।
अनि अहिले हिमाल आएको छ।
ड्राइभिङ भन्ने कुरा सिकिरहनु पर्ने कुराहरू पनि हो।
हजुर जस खुसी छु एउटामा अहिले हात हालियो, यता काम पनि हुन्छ, यता ड्राइभिङ पनि सिक्छ।
हात हाल्यो गाडी ल्याउनु सिकेको थियो कि पुरानो भयो भने गाडी
हजुर प्रत्येक ठाउँमा पुरानो जस्तै हुन्न र ड्राइभिङ सिक्ने र।
त्यहाँ त्यो हिजो मैले सिकाएको थिएँ नि होइन, नयाँ।
ए अब दुइटा गरियो, अब घर गइन्छ। अनि अब घरबाट आउँदाखेरि चाहिँ सिकिन्छ। अब हिमाल र म नै आउनु पर्थ्यो यताउति गरेर। अनि हिमाल र म आएपछि आजबाट नि कन्टिन्यू हुन्छ होला जहाँसम्म लाग्छ। अनि यताउति गर्छौँ अनि भेट्छौँ है त हजुरहरूको माझमा। ल congratulation for me and Himal. आमामामामामा होइन यो ड्राइभिङको ठाउँमा गएर अब ड्राइभ सिक्नको लागि हजुर आउन तयार छ भन्दाखेरि र त्यो खुसीको पल, दाइले कङ्ग्रेचुलेसन भन्दाको फल, अनि सबै सिकिसकेपछि ठ्याक्क आफ्नो हातमा लाइसेन्स आउँदाको पल कस्तो होला। ए कङ्ग्रेचुलेसन के छ र, कङ्ग्रेचुलेसन, एकदमै कङ्ग्रेचुलेसन तिमीलाई।
धन्यवाद।
ल तिम्रो लागि यहाँ गिफ्ट छ हेर त।
के होला ल भन। उसलाई चाहिँ देखाएको छुइनँ मैले।
चस्माको खोल छ।
चस्माको खोल्छ अरे।
हो त।
होला हजुरको यो।
मनिष पौडेल छ त मेरो खै त।
अनि हजुरको पछाडि हेर्नु न।
छैन त्यो।
होइन, यो निकाल्नु न, दुइटा छ त।
राम पाण्डे इन्सुरेन्स खेत।
हजुर। ल कस्तो लागिरह अब त हातमा आयो एटेन्डेन्सको अनि फर्म सम भरियो।
एकदम राम्रो लाग्यो। जस पहिलेदेखि सिक्छु भनेको थिएँ, पहिलेदेखि गर्छु भनेको काम हो।
हजुर।
अब जस सँगै सिकिनु भयो, सँगै अब जसरी हिँडिरहेको नि त्यसै गरी अब लाइसेन्स निकाल्दाको दिन नि सँगै एकैचोटि लिएर आएर दाइलाई देखाउँदाखेरि जस्तो त केही पनि हुँदैन होइन।
खुसी केही नहोला है। अनि यसमा चाहिँ कस्तो होला त? ए आमामा, 12को इक्जाम कटाउँदा पनि त्यस्तो खुसी हुँदैन होला जति लाइसेन्स हातमा आउँदाखेरि खुसी भइहाल्ला हामी।
लाइसेन्स त मेन नै हो नि त।
लाइसेन्स त झन् है। अब हेरौँ, हाम्रो चाहिँ अब जे होस् भाग्यमा छ भने एकदमै राम्रो गरेर चाहिँ यताउति गरेर चाहिँ सिकिन्छ। अब वहीँ जान्छौँ, वहीँ गएर अब यताउति गरेर चाहिँ भेट्छौँ है त हजुरहरूकोमा। सो फाइनली गाइज हाम्रो चाहिँ अब आइयो आउन त, तर एकदमै छिटो आयो जस्तो मान्यो है, एकदमै छिटो आयो जस्तो माने। हिमाल चाहिँ हेरिरहेको, ल्वात हेरिरहेको उसले।
ढुक्क हो कि एकैचोटि यहाँ लिएर हिँडिदिन्छ।
ठिक छ ल, एक दुई दुईवटा कार रहेछ जे होस्। अब हाम्रो पालो चाहिँ कतिखेर आउँछ भन्ने कुरो ऊ चाहिँ चलाउनु रहेछ त्यो अङ्कलले होइन। त्यो दाइ चाहिँ यहाँ बस्नुभएको थियो, हामीसँग बोलिराख्नु भएको थियो एकछिन। ऊ त्यहाँ माथि चाहिँ चढाउने त्यसरी रह्यो। अब त्यहाँ रोक्नु पऱ्यो बिचमा, ए रोकेन त। ल ठिक छ, के हो कसो हो थाहा छैन हामीलाई। अब सिक्नुपर्ने हुन्छ, यताउति गर्नुपर्ने हुन्छ हामीले पनि। अनि एकदमै अब आफ्नो बेस्ट दिने हो, जहाँसम्म लाग्छ बेस्ट दिएर राम्रो गर्ने कोसिस हो, प्रयास गर्ने हो, एकदमै बेस्ट दिनुपर्ने हुन्छ।
अहिले दाइले घर सोध्छन् कि के के गरी के के गरिन भनेर सोध्छन्, कस्तो न
अनि यिनले
दाइले एक एक सोध्छन् होइन, एउटा बिगारी पनि भइहाल्नु। मलाई त्यही डर लागिरहेको कि।
सोध्यो भने त अब जे जे सिक्यो त्यो त भन्न सकिएला के अरे, नसके त गाली खान्छ, त्यही हो, अब के गर्नु। ठिक छ, तर एक्साइटेड चाहिँ एकदमै छु है म, एकदमै एक्साइटेड, यति एक्साइटेड छु कि एक्साइटेडले म भुतुक्कै मरिहाल्छु कि जस्तो पनि भयो। अब हाम्रो कतिखेर पालो आउँछ अनि यताउति गरेर हजुरहरूलाई पनि।
बिस्तारै छोडेपछि त गाडी गुड्यो, छोड अब बिस्तारै छोड, झ्याप्प भयो। क्लच पुरै लिऊ, क्लच पुरै लिऊ।
एकैचोटि गरेको।
हजुरको टाइम भयो, टाइम भयो। गियरमै छ यो, बिस्तारै छोड न, क्लच छोड। हो वात्त भयो, बुझ्यो। अब हल्का छोड त, थोरै मात्र, यो थोरै ब्रेक नलिउ न, हल्का छोड थोरै। हो त्यत्तिकै राख, त्यत्तिकै राख। अब थोरै मात्र छोड त, अनि यता घुमाउनु, यता घुमाउनु, स्ट्रिङ स्ट्रिङ यता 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 यता। अब छोड न यो, अब त्यो लिने छोड्ने गरेको कि अब छोड न, पुरै छोड। क्लच लिएर फेरि स्टार्ट गर। भयो भयो भयो, चापी छस्रिक्क मात्र हान्ने हो कि। हो त्यत्तिकै राख, त्यत्तिकै राख, त्यत्तिकै राख, त्यत्तिकै राखेर खोल त, यो खोल, हल्का छोड, हल्का छोड। अब गाडी हिँडे पछाडि चाहिँ यो बिस्तारै छोडिदेऊ, पुरै छोडिदेऊ, यता यो यता पुरै छोड न, यो लिने छोड्ने गऱ्यौ कि तिमीले, पुरै छोडिदेऊ। अब यो खुट्टा केही पनि चलाउनु परेन, यतै राख, यो पुरै छोडिदेऊ, छोडिदेऊ। अब यो पुरै छोड न, यो खुट्टा छोड खाऊ नि, सिधा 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 सिधा, पुरै सिधा। ल सर, कुन टाइम भयो सर?
त्यो बेलुका गरे नि हुन्छ। तिमीले बुझ्यौ नि अलिअलि?
हजुर।
बुझ्यौ नि तिमीले नि?
म त बुझेँ, मैले त पहिला नि गरेँ आधा।
हो।
दाइसँग नि अलिअलि त सिकेँ बेसिक।
हाम्रो यो नि के हाल भिडियो बनाइराखेको छ अहिलेसम्म? ए।
अलिअलि देखाउनु त पऱ्यो नि।
चलाएको हाल्ने हो।
भ्लग कन्टिन्यू छ।
हँ?
भ्लग कन्टिन्यू छ।
हो र।
हजुर, के गर्ने, आफ्नो एउटा भाँडै भनौँ न, कमाइको खाने भाँडो। सो गाइस, फाइनली सुरुमा त मुटु टुक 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 हुँदो रहेछ आफ्नो मुटु। त्यसपछि यो हल्का थोरै थोरै बानी परिसकेपछि हल्का हल्का भए पनि केही हुन्छ है, केही थोरै भए पनि के हुन्छ है भने जस्तो हुँदो रहेछ। अनि एउटा ऊ त्यहाँ गाडी, अनि उहाँ अब हामीले चाहिँ यताउति गरिरहेको छौँ, सिक्दैछौँ, अनि यताउति गर्नुपर्ने हुन्छ, अनि सिकिरहेको छौँ, जे होस् गरिरहेको छौँ। अब हिमालको पालो छ, हिमालले हेर्नु न मजाले सिकिरहेको छ, यताउति भइरहेको छ। यताको मौसम यताउति एकदमै all good. See you again. Finally guys, हामीले सिक्यो, जो डे 1 कम्प्लिट भयो हाम्रो चाहिँ। अनि कस्तो लाग्दै, कस्तो लाग्यो?
एकदमै राम्रो, एकदम राम्रो।
दाइ आउँदा त थुरथुरी भयो दाइ।
दाइ आउँदा मात्र पसिना पसिना आयो।
ठिक छ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अहिलेसम्म खानासाना केही खाएको छैन।
यहाँ के के गर्नु लाग्ने, कार्ड त लैजाने होला।
अब भोलि कार्डहरू लानु पर्यो, अनि यताउति गर्छौँ। अब खानासाना खाएको छैन, खानासाना खानु पर्यो गएर, यताउति गर्नु पर्यो, के गर्ने एकदमै उ छ। अनि आजको दिन पनि कम्प्लिट भयो। अनि काममा पनि जानु छ फेरि, थाहा हजुरहरूलाई। अब त्यो भिडियो सिडियो बनाउने काम जान छ, यताउति गर्न छ। अनि भेट्छौँ है त अब हजुरहरूलाई। सो गाइज, हजुरले के हो के हो काम भन्नु होला। ल गर, तिमीले एक्टिङ गर ल, राम्रोसँग गर। उसले चाहिँ अब एक्टिङको लागि उ गर्दै। अनि उहाँ भाउजू दाई हुनुहुन्छ है। अब यताउति गर्दैछौँ हामीले। यहाँको चाहिँ एडिट गर्न लाग्यो। के भन्दाखेरि आज चाहिँ यो बिबी रेस्टुरेन्टको चाहिँ अब हामीले कहाँ काम गरेको कहाँ काम गरेको भन्नुभयो नि हजुरले। हामीले चाहिँ यहाँको चाहिँ भिडियोहरू बनाउने, अनि टिकटकमा फेसबुकमा यही रेस्टुरेन्टको हामीले हो नि त भिडियो बनाउने। अनि उसले चाहिँ एक्टिङ, मेरो फेरि एक्टिङ एकदमै दामी छ कि म एक्टिङमा एकदमै दामी छु। अनि रेस्टुरेन्टको हाल्ने यताउति गर्ने। अब उसको एक्टिङ हेर है,
के भन्दाखेरि गाली गर्दा नि
गाली गर्न पायो भनेर धेरै गाली गर्ने भने कस्तो टाइपले भन्यो भन्दाखेरि होइन, साले कस्तो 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 यस्तो भने साला कस्तो कस्तो गेस्टहरू आउँछन् यहाँ, नुन पनि नहालेको चाहिने रे, तेल हालेको पनि नचाहिने रे, अनि यसलाई मसलाहरू हालेको पनि नचाहिने रे, बरु यसलाई पानी नै लगाएर दिन्छु भनेर चाहिँ पानी देऊ रे के होइन।
कस्तो कस्तो गेस्ट आउँछ।
अनि बुझ्यौ नि मैले भनेको कन्सेप्ट हो, त्यो अनुसार गर। फेरि म फेरि खतरा सिकाइदिन्छु, साउ मोटाउँछ अनि काम गर्ने मान्छे यस्तो दुब्लाउँछन्। ए हेलो, के छ दादा, ठिक छ?
दुब्लाउने बिचरा यार, यस्तो मोटो छ मेरो भाइ पनि।
हो ल ठिक छ एकदमै है। ल अब हेरौँ।
मिलेटको फल मिठो हुन्छ भन्छ।
हो दादा, ल नबोल्ने अब, ल गो।
साले कस्तो कस्तो गेस्ट आउँछ, न नुन हालेको न मसला हालेको न तेल हालेको, बरु पानी लगाएर दिनुपर्छ र यसलाई त।
अब यो चाहिँ यसमा राखेर अनि लिएर है ठ्याक्क।
तपाईँ त्यहाँ यस्तो हेरेर होइन, यहाँबाट बाहिर भन्दा नि यहाँबाट
उतैबाट बाहिर आइज नि भाइ। अलिकति यहाँदेखि आउँदाखेरि चाहिँ अलिकति कमेडी टाइपको चाहिएको कि
कमेडी टाइपको चाहियो है, हल्का कमेडी नै गरेँ, कमेडी नै भिडियो।
भनेपछि तिमीले मनमा सोच्दैछौ केही भन्नु
ल अनि अब हाम्रो अब मेरो पालि पनि छ, मैले पनि गर्नुपर्छ।
के आवाज खोलेर भन्दा नि जस्तो हुन्छ नि।
अनि अब ल ठिक छ, अब म एक्स्ट्रा कन्सेप्ट सोध्छु अनि भन्नु गाह्रो हुन्छ दादा, साह्रै गाह्रो हुन्छ।
खाजा खाना लगायत सम्पूर्ण ड्रिङ्क्स आइटमहरू अनि नेपाली चाइनिज चाउमिन र ड्रिङ्क्सहरू सबै एभाइलेबल हुन्छ र तपाईँहरूले आउनुभयो भने 10% अफ अनि र अहिले चाहिँ साउन महिना चलिरहेको छ, त्यसमा भेजिटेबल आइटमहरू र साथै हुक्कामा अफर 20% अफ छ।
अब के गर्नु, बनाउनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, हालिदिनु पऱ्यो। पैसा यत्तिकै आउँदैन कहीँ पनि, सबैको मेहनत हो, मेहनतको अगाडि झोक्नै पर्छ। एउटा भिडियो बनाउनै लाग्छ 5-6 घन्टा, एडिट गर्दा 7-8 घन्टा लाग्छ, यताउति हुन्छ। अनि यस
आउनु होला, आउनु होला, रमाउनु होला, लिएर जानु मेमोरी लिएर होइन, बनाएर जानु।
ल यही भ्लग नि भने हजुरहरूलाई पोखरा भ्यालीभित्र हुनुहुन्छ भने है बिबी रेस्टुरेन्ट है।
मेमोरिज भनेको के भन्दाखेरि सम्झना बनाएर है।
अब बोल्दैनन्, बुझ्यौ के हो? ल ठिक छ, हाम्रो अब यो भ्लग नि भने मैले होइन त दादा, के अरे हाम्रो यही पोखरा भ्यालीमा हुनुहुन्छ भने चाहिँ बिबी रेस्टुरेन्ट चाहिँ अहिले अफरहरू चलिरहेको छ, जो जो आउन चाहनुहुन्छ आउनु होला, सबैजनालाई एकदमै हो छ।
यसलाई चाहिँ कहाँ? हजुर,
कुन साइड हो यो, कति स्टेट नम्बर हो?
यो लेक साइड स्टेट नम्बर 4 र 5 को चोक,
शान्ति पाटन चोक होइन,
हजुर हजुर,
शान्तिपाटन चोक भन्छ यसलाई, प्रायः जसो 4 र 5 को चोक भन्नु।
ए ल हो। लास्टमा भन्दाखेरि तिमीले यही चोकहरूको नाम भनेर होइन धन्यवाद भनेर चाहिँ हामी सबै एन्ड हुन्छौँ है, बुझ्यौ? ल ठिक छ, अब हाम्रो क्यारेक्टरहरू उसले जान्छ अनि भन्छु है त, लास्ट फाइनल लुक देखाउँछु हजुरहरूलाई के कसो हुन्छ।
भन्न नसके मैले भनिदिन्छु कि भर्खर
ल ल
तैँले भन्थ्यो
भएन, कस्तो भएको हुन्छ, राम्रो भएको
सानो अनि यता कसरी बनाउँछस् त? यसरी बनाए त यतैबाट बनायो हुन्छ, यतैबाट हो, त्यसरी ऊ आउँछ नि अब त्यहाँ।
भयो
मलाई नसिक है तिमीले फेरि दाइ आउँछ।
आउनु तपाईँ आउनु न कि दाइ त्यहीँ बस्नु
हो।
ए यस्तो छ झ्याउ, ए भगवान् भयो
ल आऊ तिमी।
के भयो यो?
बिना मसला, बिना नुन, बिना तेल, स्पेसल।
अनि पानी नदिने हो। अब चाहिँ हिमालको वहाँबाट अब दाइले ल त्यहाँ सुन्नु त। ल खाँदैछ दादा यहाँ हुनुहुन्छ। सो हाम्रो चाहिँ कामसाम सकियो, अब यताउति भइसक्यो। खाजा नि खानु पनि त त्यसै बस्नु भएन। सेम डिस नो डिफ्रेन्ट, यस्तो डिस पाउनुहुन्छ आउनु खाना। अहिलेको भिडियो देखाइदिनु त दादा, हाम्रो फाइनल कस्तो आहा। जे होस् काम गरेपछि खान पाइन्छ, नगरी पाइँदैन है।
केमा देखाउँ? टिकटकमा देखाउँ कि लाइभ देखाउँ?
टिकटकै देखाउँ न, लाइभ देखायो नि भयो दादा।
टिकटकमै देखाउँ।
ए बनाउन सक्यो नाटी ठिक छ, लाइफ एकदमै दामी भयो। ल हेर्नु, हेर्नु है त, यो हाम्रो बिबी रेस्टुरेन्ट आइडी। साउन्ड किन अफ गरेको त नि?
तैँले गरेस् नि।
ल हेर्नु है, सुरुबाट हेर्नु है त। तिमी पनि उराठ लाग्थ्यो, त्यही माथि पोखरा बस्न पर्ने साह्रै झ्याउ भयो जस्तो पनि। भोक लाएर कस्तो भइरहेको छ त्यही माथि। अच्छा बिबी रेस्टुरेन्ट, ल यो त नयाँ रेस्टुरेन्ट जस्तो छ त, हेरौँ न एकचोटि भित्र, भोक पनि लास्टै लागेको छ। ल योभन्दा धेरै भए कपिराइट हान्नु सक्छ है, त्यसैले एकदमै राम्रो भएको छ यो भिडियो। लगभग 4-5 हिमालको एन्ट्री पनि भएको छ यसमा लास्टमा है, अनि एकदमै दामी भएको छ यसमा, एकदम दामी भएको छ यो भिडियो। ल हेर्नु है त, हेर्नु क्वालिटी। ल कस्तो लाग्यो ल हजुरलाई? ल नढाँटी भन्नु दादा है।
मलाई त एकदम बेस्ट लाग्यो।
अँ हो,
भाइहरूले राम्रो काम, राम्रो प्रयास छ, अझै राम्रो हुनेछ भन्ने आशा छ।
अँ ल ठिक छ।
होइन?
सामान नहुँदा पनि मोबाइलबाट यत्तिको बनाउने चाहिँ एकदमै राम्रै हो। मान्छेहरूले बनाउँछन् नबनाउने होइन, कति मान्छेहरूले बनाउनु चाहिँ एकदमै राम्रो बनाउनुहुन्छ, तर हाम्रो सुरु सुरु हो नि त, त्यही भएर कति दामी हो नि ब्लग हेर्ने भने मलाई थाहा छ, मलाई सरी है। ठिक छ, यही हो, खुसी लाग्यो। अहिले भेट्छु म, सी अगाडि। अब चाहिँ हामी घर आइसक्यौँ। म चाहिँ यहाँको बेलुकालाई खानाको लागि अन्डा हुन्छ नि, अन्डा ल्याइसकेको छु। अन्डा सन्डा यताउति गर्ने। अनि आजको लागि चाहिँ यति नै। म हजुरहरूको माझबाट चाहिँ भ्लग एन्ड गर्न चाहन्छु, किनभने भ्लग भोलि हाल्नुपर्ने हुन्छ। त्यसैले आजको लागि यति नै भन्दै भ्लग एन्ड गरेँ। Bye bye everyone, Jay Nepal. Don't forget like and share, subscribe and bye bye, love you all.